हेलो नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। हजुरहरूको चाहिँ भिन्काको प्लान्ट कस्तो भइरहेछ, राख्नु भएको थियो कि भएको थिएन है। मैले चाहिँ यो भिन्काको प्लान्टै राखेको कि योपालि, खास गरी यो गर्मीको समयमा फुल फुल्ने बिरुवा हो, तर मैले यसलाई चाहिँ अब नेक्स्ट टाइममा नेक्स्ट सिजनमा पनि मजाले फुलाउन सकिन्छ भन्ने यत्तिकै राखिरहेको थिएँ कि। सो अहिले यसको हालखबर चाहिँ यस्तो भइरहेछ, किनकि नर्मली यो यस्तै हुन्छ जाडोको समयमा चाहिँ पुरै पातहरू झरेर। यो चाहिँ झन् पर्पल कलरको ख्याङ्ग्राङ्ग भइरहेछ है, यो पनि यस्तो छ। सो अब हामीले चाहिँ यसलाई के गर्न सक्छौँ भन्दा यसमा एक दुईवटा कामहरू गऱ्यो भने चाहिँ फेरि फागुनको महिनाबाट चाहिँ मजाले फुल्न सुरु भइहाल्छ है। फागुनको अन्तिम, अझै भन्नुपर्दा चैतको फर्स्ट विकबाट चाहिँ मजाले फुल्न सुरु गर्छ। अब बिउ उमार्ने चाहिँ हामीले यसलाई चैततिर नै हो, बिउ उमारेर बिरुवा ठुलो भएर फेरि फुल्नेसम्म अलिकति टाइम लाग्छ है। तर हामीले इफ पुरानो बिरुवाहरू यसरी सेभ गरेर राखेका छौँ भने चाहिँ फेरि अब मजाले यसको केही कामहरू गरिदियो भने नेक्स्ट सिजनमा पनि मजाले फुल्ने गर्छ, अलिक छिटो फुल्छ कि अझै। अनि बिरुवा ठुलो भएपछि बुसी पनि मजाले हुने भइहाल्यो। सो म चाहिँ आज मेरो बिरुवाहरूमा काम गर्न लागिरहेको, सो यो कुरा हजुरहरूसँग पनि सेयर गर्छु भनेर अनि यो भिडियो लिएर आएँ। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ है त। सबैभन्दा पहिले चाहिँ यसलाई मजाले प्रुनिङ गरिदिने है साथीहरू। यस्तो घ्याङ्ग्याङ्ग भइरहेछ नि, यो पुरानो जति पनि यो हाँगाहरू छ यो कामै छैन कि अब हामीलाई। सो यसरी मजाले यसको ट्रिमिङ गरिदिने। यसरी हेर्नुहोस् त, किनकि यो पुरानोहरू त कामै छैन। अब हामीले प्रुनिङ गरिदियो भने चाहिँ फेरि मजाले नयाँ हाँगाहरू पलाउँछ कि यसमा। सो पहिला चाहिँ जति पनि यसको यो पुरानो हाँगाहरू चाहिँ यसरी निकालिदिने मजाले। म चाहिँ यिनीहरूलाई अलिक तलैबाट यसरी प्रुनिङ गरिदिन्छु, अनि यहाँबाट फेरि नयाँ नयाँ हाँगाहरू आउँछ कि पछि। यसरी यत्तिको यसलाई प्रुनिङ गरिदिएँ। यो पनि सेम है, यसरी मजाले यसको चाहिँ नयाँ नयाँ उसहरू पलाउनु सुरु भइसकेको रहेछ है साथीहरू। सो मैले अलिकति माथिबाट काट्छु यो चाहिँ, यसरी यसरी काटिदियो भने चाहिँ अब यसमा नयाँ नयाँ हाँगाहरू आउँछ अनि मजाले बुसी हुन्छ कि बिरुवा। यसरी राख्ने। अनि यिनीहरू चाहिँ फेरि बिचरा हेर्नुहोस् अलरेडी क्या गएर यत्तिको भइरहेछ कि। सो यसको चाहिँ मैले माथि माथि मात्रै काट्छु, यति काटिदिनु पऱ्यो। अब यसरी यसलाई काटिसकेपछि चाहिँ म निकाल्छु बिरुवा। ल हेर्नुहोस् त, हजुरले देख्न सक्नुहुनेछ यो पुरै माटो चाहिँ जराले भरेछ कि। यस्तो भयो भने चाहिँ हाम्रो बिरुवालाई मल माटो पुग्दैन, बिरुवाको हेल्थ राम्रो हुँदैन कि। सो यस्तो भागहरूलाई चाहिँ मजाले हटाइदिने यसरी है। अनि हल्का जराहरू पनि यसरी गइहाल्छ, खासै केही फरक पर्दैन कि। यसरी यसरी हल्का यो माथिको भाग चाहिँ राख्नु पऱ्यो क्या नि। यसरी आधाभन्दा बढी भाग चाहिँ मैले फाल्दै, लगभग 50% जति नै यसरी। अब यसरी जराहरू हटाइसकेपछि हामीले के गर्नु पऱ्यो भन्दा यही माटो युज गर्दा पनि हुन्छ, नयाँ माटो युज गर्न मन छ भने नयाँ माटो युज गर्नुभए पनि हुन्छ। म चाहिँ यही माटो लिइरहेको छु। अनि यसमा चाहिँ अब हामीले मिसाउनु पऱ्यो यो कम्पोस्ट है। मैले चाहिँ वर्मी कम्पोस्ट लिएँ, यो चाहिँ एकदमै राम्रो खालको कम्पोस्ट हो भनेर सजेस्ट गर्नुभएको भएर मैले कम्पोस्ट लिइरहेको छु। मसँग चाहिँ पुरानो गोबर मल छैन, इफ हजुरहरूसँग चाहिँ पुरानो गोबर मल छ भने त्यो लिँदा पनि हुन्छ। मसँग चाहिँ गोबर मल नभएको भएर मैले यो कम्पोस्ट लिएर आएकी थिएँ। सो मैले यो 8 इन्चको गमलाको लागि चाहिँ एक मुठीभन्दा अलिकति बढी यो कम्पोस्ट लिएँ। र अब चाहिँ यसमा म मिक्स गर्छु अलिकति एक चम्चा जति यो पिनाको धुलो, अनि यो चाहिँ पर्मानेन्ट फुल भएको भएर एक चम्चा जति नै यो हर्दीको मल। अनि यसमा म एड गर्दैछु यो आधा मुठी जति निमखली है। निमखलीले चाहिँ मलको काम पनि गर्छ, प्लस हाम्रो बिरुवाको माटोमा चाहिँ किराहरू लाग्न पनि दिँदैन। अझ मेनली चाहिँ बर्सातको समयमा एकदमै खुम्रे किराहरू हुन्छ नि त है, त्यो पनि लाग्दैन अरे कि यो निमखली हाल्यो भने भनेको मैले एकदमै बढी सुनिरहेको हुन्छु, निमखली हाल्यो भने चाहिँ खुम्रे किरा खासै लाग्दैन भनेर। सो त्यसबाट बचोस् मेरो बिरुवा भनेर पनि मैले यसमा चाहिँ आधा मुठी जति निमखली मिक्स गरेँ है। यति भइसकेपछि चाहिँ अब हाम्रो माटो रेडी हुन्छ। अब म यसलाई चाहिँ यही गमलामा सार्दैछु कि, फेरि 8 इन्चकै गमला हो यो मेरो। हामीले यो भिन्काको बिरुवालाई चाहिँ प्लास्टिकको गमला, माटोको गमलामा जे आफूलाई सजिलो लाग्छ त्यसमै रोप्न सक्छौँ है। अब यसलाई चाहिँ अझ मैले अलिअलि निकालिदिएँ। यो बढी हामीले यस्तो रिपोर्टिङ गरेनौँ भने के हुन्छ भन्दाखेरि, अब अघि नै मैले हजुरलाई देखाइहालेँ है, एकदमै बढी माटोभरि जरा भएको हुन्छ कि, जसले गर्दा हाम्रो बिरुवालाई मल पुग्दैन। मल नपुगेपछि बिरुवा राम्रो ग्रोथ पनि हुँदैन, फुल पनि राम्रो फुल्दैन कि। सो वर्षैपछि यसरी रिपोर्ट गर्न सक्छौँ हामीले। नर्मली चाहिँ हामीले भिन्काको बिरुवालाई भन्न चाहिँ सिजनल फुल भन्छौँ, एक सिजन फुलाउँछौँ अनि अर्को पालिदेखि चाहिँ फेरि फालिदिन्छौँ है। तर मैले चाहिँ 2 वर्षदेखि चाहिँ नफालिकन यसरी नै ग्रो गरिरहेको छु, राम्रो फुलिरहेको छ। हेर्नुहोस् न, ल हेर्नुहोस् न, यो चाहिँ रेडी भयो है, रेडी भयो। अब अर्को निकालौँ। यो त झनै मेरो पुरानो पो हो। हेर्नुहोस् न, यस्तो धेरै झारहरू भइरहेछ कि यसमा। पहिला पहिला चाहिँ मैले के गर्थेँ भन्दा भिन्काको बिरुवा एक वर्ष फुलायो अनि अर्को वर्ष अर्को वर्ष चाहिँ फालिदिन्थेँ कि फेरि है। अनि फेरि अर्को पालि राम्रो आफूलाई चाहिने कलर छ भने पाउनै गाह्रो हुने कि। अनि फेरि भिन्का चाहिँ सजिलै सबै नर्सरीहरूमा पनि पाइँदैन कि फेरि हाम्रोतिर पोखरातिर भनौँ न, नर्मली चाहिँ त्यही सिजनल भन्नाले अब गर्मीको समयमा चाहिँ जिनियाहरू एकदमै सजिलोसँग पाइन्छ, तर यो भिन्का चाहिँ अलिकति झ्याउने नपाउने। सो यसरी राख्दाखेरि चाहिँ आफूलाई मन परेको कलर सेभ गरेर राख्यो भने चाहिँ फेरि मजाले भइहाल्ने कि। सो मैले चाहिँ 2 वर्षदेखि अहिले यसरी नै ग्रो गरिरहेको छु। हेर्नुहोस् है कति झाराहरू हुने है, ए यसरी है त साथीहरू। अब चाहिँ अघि नै जसरी माटो मिक्स बनाएर म यो बिरुवालाई पनि रोप्छु अनि चारवटा बिरुवा रोपिसकेपछि फेरि हजुरहरूसँग भेट्छु है त। हाँगा अनि जरा दुइटैको मजाले काटछाट गरेर मेरो बिरुवालाई रिपोर्टिङ गरेर मैले रेडी बनाइसकेँ। अब पानी दिनको लागि चाहिँ मैले यहाँ नर्मल पानी लिइरहेको छु। अनि यसमा चाहिँ फङ्गसको केही प्रब्लम नहोस् भनेर अलिकति फङ्गिसाइड एड गरेँ, किनकि हामीले पुरै जराहरू काटछाट गरिरहेछौँ नि त, त्यसले गर्दा कहिलेकाहीँ फङ्गसहरू लागेर समस्या पर्न सक्छ। सो फङ्गिसाइडको पानी चाहिँ बेस्ट हुन्छ। मैले चाहिँ साफ फङ्गिसाइड लिने गर्छु र अब चाहिँ मजाले यसलाई पानी दिन्छु है साथीहरू यसरी। अनि पानी दिइसकेपछि चाहिँ अब यो बिरुवाहरूलाई अलिअलि छाया पर्ने ठाउँमा राख्ने। हुन त अब अहिले खासै चर्को घाम त लागिसकेको छैन, गर्मी सुरु भइसकेको छैन नि त है। सो हामीले बिहान बेलुकाको घाम पर्ने ठाउँमा चाहिँ यसलाई राख्न सक्छौँ। दिउँसोको चर्को घाम पर्ने ठाउँमा चाहिँ नराख्दा नै हुन्छ अहिले, किनकि दिउँसो चाहिँ चर्को घाम लागिसकेको छ क्या। फेरि कहिलेकाहीँ चाहिँ भर्खर जराको काटछाट गऱ्यो अनि चर्को घाममा लाग्दाखेरि चाहिँ बिरुवामा समस्या आउन सक्छ। सो त्योभन्दा बेस्ट चाहिँ बरु हामीले किन रिस्क लिनु, बिहान अथवा साँझको घाम पर्ने ठाउँमा राख्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि फागुन लागिसकेसँगै अलिकति न्यानो बढेपछि चाहिँ फेरि सबैमा मजाले सानो सानो हाँगाहरू पलाउनु सुरु भइहाल्छ। जस्तो कि हेर्नुहोस् न, कुनै कुनै चाहिँ अहिले सुरु भइसक्यो अनि यसमा मजाले ढकमक्क भएर फुल फुल्छ कि। सो if हजुरहरूले पनि पुरानो यो भिन्काको बिरुवालाई राख्नुभएको छ भने चाहिँ अब चाहिँ नराम्रो भइरहेको हुन्छ कि होइन, फालिदिउँ जस्तो लाग्छ भने नफाल्नु होला। यसरी नै हाँगाको र जराको काटछाट गरेर राम्रो माटो बनाएर यसलाई रिपोर्टिङ गरिदिनुहोस् अनि छिट्टै फुल्छ अनि धेरै पनि फुल्छ है त साथीहरू। सो यो भिडियो लिएर आएँ हजुरहरूको लागि। I hope हजुरलाई मेरो भिडियो मन पर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। So thank you for watching.